So hello everyone, a very good morning, namaste and happy new year सबैजनालाई है। सो आज 1 जनवरी 2026 आजको हाम्रो मर्निङ राइड चल्दैछ। यतिखेर ढिलो भयो, 7:15 बजे। सो आज चाहिँ हाम्रो भोटेटार हुँदै साडुटार हुँदै अनि बिर्तामोड फर्किने कुरा थियो, तर अनफर्चुनेटली आज चाहिँ एक्कासी स्कुल लाग्दियो क्या, जाडो घट्यो। सो जाडोको छुट्टी थियो। त्यो जाडोको छुट्टीमा चाहिँ अब केटाकेटीहरूसँग चाहिँ अब राम्रै राइड गर्नु जाउँ भनेर सोचेको थियौँ, तर के गर्नु अब अचानक स्कुल लाग्दिएको कारणले गर्दाखेरि चाहिँ आज सबै केटाकेटीहरूलाई घरमै छोडेर सो एकजना सन्तोष भाइ आएको थियो। हो मर्निङ ब्रदर, मर्निङ। अनि सन्तोष भाइलाई पनि अनि घर फर्काइदिएँ होइन। ऊ चाहिँ आफै म सालबारीसम्म जान्छु भनेर गयो। सो हामी त्यही हो, अब आज लङ रुट हुँदैन, यसो लोकल राइड होइन। सट्ट हामी पनि पिके ट्रेल अनि सालबारीको टी सपसम्म यसो कफी सफी खाएर आउने भनेर चाहिँ निस्किरहेको छौँ। सो त्यही आज न्यु इयर राइडमा अझ दुईजना ऊ आयो अर्को, घर फर्काएको मान्छे बाहिर ढुकेको ढुकेको बसेछ। ह्याप्पी न्यु इयर भन्दै पछाडिबाट आयो। अब यहाँबाट हामी पिके ट्रेल निक्लिन्छौँ। हामी टक्क पिके ट्रेल आइपुगिसकेको छौँ। सो सायद साथीहरू अबको केही दिनमा यो ट्र्याक्टरदेखि झ्याउ लाग्ने मलाई सबभन्दा बेसी एउटा कन्सटेन्ट उयो लाइनमा हिँड्नै सक्दैन क्या, ट्याप ट्याप घुमे घुमेको नागबेली।
के भन्नुभएको? अबको केही दिनमा, अबको केही दिनमा।
के भने अबको केही दिनमा हप्ता दिनमा सायदै एउटा राम्रै टुर गर्छु होला जस्तो मलाई लागिरहेछ। Not sure, let's see के हुन्छ। के भयो? के भयो? जङ्गल ननिस्किने? रोडै रोड जाने होइन, यसो जङ्गलतिर पनि जाउँ न, अलिकति जङ्गलको भ्यू देखाउनु मन लाग्यो क्या। सो भिडियोमा जङ्गलको भ्यू भएन भने पनि मजा आउँदैन नि त। सो अलिकति नेचरभित्र छिर्नुको आनन्द नै बेग्लै आउँछ है। चाहे त्यो भिडियो हेर्नुलाई होस्, चाहे त्यो कुदाउनुलाई होस् है।
नभएको नहो।
यताबाट गइनँ, यहाँ हिलो छ। सो आज म साइकलमा अलिकति फोहोर नलाउने विचारमा छु, किन भन्दाखेरि हिजो साइकल मैले पुसेको छु, पुस्दा पुस्दा पनि पुरै कम्प्लिट पुस्नु सकिनँ। अलिकति सपोर्टको ल्याक भइरहेछ क्या मलाई, रड्डै भइरहेछ क्या सपोर्ट नभएर चाहिँ। मेहनत चाहिँ हाई अनि रिजल्ट चाहिँ लो टाइपको। सो त्यसको लागि चाहिँ अलिकति मैले video picture quality, sound quality अलिकति अपडेट गर्ने कोसिस गर्दैछु है, जाने जति सकेसम्म। त्यही हो, अब आफूले सकेसम्म 100% दिने कोसिस चाहिँ मैले गरिरहेको छु। सो हजुरहरूले पनि सकेसम्म है, केही गर्नु पर्दैन, सट्ट एउटा लाइक मात्रै गरिदिनु भए पनि दामी हुन्थ्यो नि त। सो एउटा इन्करेजमेन्ट बढ्थ्यो होइन, हौसला बढ्थ्यो, मनोबल बढ्थ्यो भिडियो बनाउनुको लागि। सो अब त्यत्तिकै भिडियो बनायो, भ्युज कम्ती, त्यही माथि लाइक नआउने, अब कमेन्टको त कुरै छोडिदिउँ होइन। अब त्यही हो, अलिकति पिक्चर क्वालिटी, साउन्ड क्वालिटी बनाउनुको लागि खर्च वर्च बढिदिन्छ, अनि खर्चै मात्रै गरेर पनि अनि यसरी खर्चको रिटर्न ब्याक नआउँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्दो रहेछ साथीहरू है। सामानहरू कति ठाउँबाट म्यानेज गर्नुपर्ने हुन्छ, सबै सामान आफूसँग भइरहेको अवस्था पनि हुँदैन। ए अरूको चित्त दुखाइ दुखाइ पनि सामान मागिदिनु पर्ने हुन्छ, के गर्नु अब त्यस्तै छ। एकदम ट्राईमा छु म चाहिँ होइन, अब कसरी हरेक चिजलाई राम्रो बनाऊ होइन, एकदम लागि चाहिँ परिरहेको छु। अब सपोर्टको ल्याक भएको चाहिँ मलाई फिल भइरहेछ साथीहरू, प्लिज do support है। So if you are new to the channel, यसो एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। It's free for you but it's very valuable for me है, फर this channel.
सो केही हजुरहरूलाई केही खर्चै हुँदैन क्या एउटा नाथे एउटा कसैलाई टक्क सब्सक्राइब बटन थिचिदिनुको लागि। तर त्यतिले गर्दाखेरि चाहिँ हामी जस्तो भिडियो बनाउनेहरूलाई चाहिँ धेरै नै एउटा इन्करेजमेन्ट मिल्छ। त्यही हो, त्यति भन्न चाहन्छु आजको लोकल राइड सिम्पल सानो छोटो राइडमा होइन। आउन हौ तिमीहरू अगाडि, म त एक्लै भयो त, अगाडि खाली खाली भयो, पछाडि सन्तोष र सुषमा आउँदैछ बिस्तारै। सो यो महिना चाहिँ मैले एकचोटि सर भएभरको सबै ट्रेलहरू देखाइदिइसकेको छु साथीहरूलाई है। अनि guys, if you are around Birtamod, you can try those trails है, दामी दामी ट्रेल डाउन हिल है। अब यो लोकल राइड 10, 15, 20 किलोमिटर गर्नुको लागि यिनीहरू छ। अब यहाँभित्र भनेको त मात्रै 4-5 किलोमिटर छ कि जङ्गलभित्र चाहिँ। So you can add to your way home. कुन रोड तपाईँको घरबाट नजिक पर्छ त्यो वेलाई चाहिँ यो जङ्गलसँग एड गर्नु सक्नुहुन्छ। त्यसो गर्दाखेरि राइड इन्ट्रेस्टिङ हुन्छ। जस्तै अब हामी घरबाट टी सप जाँदै थियौँ, अब बिचमा यो जङ्गलभित्र छिरेर गयौँ। अघि सुषमाले बाहिर बाहिर जाउँ न पछि पिच भन्दै थियो, अलिकति लामो अनि होइन, जङ्गलभित्र कुदाउँदाखेरिको रिफ्रेसमेन्ट नै बेग्लै हुन्छ होइन। त्यो भएर चाहिँ हल्का जङ्गलभित्र, सो नेचरभित्र भनौँ न, जङ्गलभित्र भन्दा पनि सो नेचरभित्र छिर्दाखेरिको रमाइलो अर्कै हुन्छ क्या, त्यो फ्रेसनेस अर्कै हुन्छ।
सस्पेन्सन बिना त साइकल
के भनेको?
सस्पेन्सन बिना त साइकल हावा
ए सस्पेन्सन किन चाहियो यस्तो बाटोमा?
नाचेर नाच्नु
सस्पेन्सन चाहिँदै चाहिँदैन क्या भाइ यस्तो बाटोमा।
त्यही धेरै जोड पर्दो रहेछ।
चेन फुस्किन्छ, त्यसलाई यसो टाइट साइट गर, मेन्टेनेन्स गर न, सिम्पल कुरा हो त।
त्यही भएर त्यो
सो हिजो आज मैले चाहिँ एउटा नयाँ कन्टेन्ट पनि स्टार्ट गरेको छु, एउटा इन्फर्मेसन गरिदिइहालौँ यदि हजुरहरूलाई थाहा छैन भने। सो जस्ट एक दुईवटा भिडियो बनाएको छु, त्यसमा चाहिँ अब साइकलको रिभ्यूहरू दिने गरिरहेको छु होइन। सो फर्स्टमा चाहिँ मैले जाइन्टको ट्यालेन्ट वानको रिभ्यू दिएँ, किन भन्दाखेरि जाइन्टको ट्यालेन्ट वान म आफै कुदाइरहेको छु। सेकेन्डमा मैले जाइन्टको लिभ, जो चाहिँ अब लेडिज बाइक हो, त्यसको दिएँ, किनभने सुषमाले कुदाइरहेको थियो। हामी बुढाबुढीको एक एकवटा रिभ्यू दिएको छौँ लिभ र जाइन्ट ए के अरे टालनको होइन। सो यति भइसकेपछि चाहिँ अब हामीले चलाउने बाइकको रिभ्यू हामीले नै दिएँ। किन फर्स्टमा त्यो गर्नु परेको थियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी सेटिस्फाइड भएर चाहिँ त्यो भिडियो बनाउनु खोजेको होइन। कतिपयले मलाई सोधे पनि के हो जाइन्टले अलिकति स्पोन्सर केही दियो कि के हो भन्दै थियो। त्यस्तो केही होइन साथीहरू, यदि तपाईँहरूले पनि सोचिरहनु भएको छ भने चाहिँ त्यो केही होइन। जस्ट ट्यालेन्ट वान म चलाइरहेको छु, अहिले आउँदैछु ल, अलिक अगाडि पुगेर आउँ। जस्ट ट्यालेन्ट वान म चलाउँदैछु, लिभ चाहिँ सुषमाले चलाउँदैछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले ट्यालेन्ट वान र लिभको फर्स्टमा रिभ्यू गरेको। र आजदेखि भनेको चाहिँ म सायद अब हिजो 25 km भन्ने एउटा नयाँ bike showroom, MTB bike showroom खोलेको छ हाम्रो मार्केटमा। अब हिजो बेलुका गएको थिएँ, तर अनफर्चुनेटली हिजो चाहिँ अलिकति न्यु इयर भएको कारणले होला सायद बन्द भइसकेको थियो होइन। सायद फेरि आज जान्छु होला, यता सन्तोष छ, सन्तोषसँग म जान्छु होला आज। अनि हाम्रोतिरको रोडहरू भनेको चाहिँ यस्तै प्लेन हो होइन, तर अब कतिपय इन्टरमिडिएट साइक्लिस्टहरूले चाहिँ जसले चाहिँ अब 5-7 वर्षदेखि साइकल कुदाइरहनु भएको छ, उहाँहरूले चाहिँ धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन। तर मैले भन्नु खोजेको, जोड्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि अब उनीहरूलाई देखेर यस्तो सन्तोषहरू जस्तो केटाकेटीहरू, जो स्कुल लेभलको केटाकेटीहरू छ, जो बिगिनर लेभलको केटाकेटीहरू छ, उनीहरूले चाहिँ देखासेखी गर्नु थाल्यो क्या हिजो आज। र कतिपय भर्खर स्टार्ट गर्ने राइडर्सहरू जो 30, 35, 40 वर्ष, 50 वर्षको उमेरका मान्छेहरूले पनि एउटा के देखासेखी र भनसुनमा के लाग्न थाल्यो भने अब यस्तो बाटो कुदाउनु छ, 1 बाईको जमाना छ अहिले, 1/10, 1/12 को गियर सेटअपहरू चलाउनु थाल्यो है। अब जुन कुरा चाहिँ एकदमै गलत हो म भन्न चाहन्छु है, एकदमै गलत हो फर the beginners. And अब फर the beginners भन्ने बित्तिकै सबै एजको है, जस्तै अब केटाकेटी 14, 15, 16 वर्षको लागि त भोलि गएर काम देला, त्यहाँ एउटा अप्सन छ है। 17-18 वर्षको स्कुल लेभलको केटाकेटीहरूलाई भोलि गएर त्यो साइकल काम दिएला। तर जुन व्यक्तिहरू जो 50 वर्ष 55 वर्षको मान्छे छ, अपहिल डाउनहिल गर्नै सक्नुहुन्न, उहाँहरूलाई खालि यही प्लेनबाट कुदाउनु छ आजदेखि पछिसम्म भने why to buy that 1/10 and 1/12 क्या कामै छैन क्या यो बाटोको लागि। Just as you can see, Santosh अगाडि गइदियो त, ऊ यो नन गियर साइकल लिएर नि उहाँ कन्यामसम्म पुगिदिन्छ। अब के भन्नु, अब यतिको केटाहरूले चाहिँ 1/10 अहिलेदेखि नै किन्यो भने के हुन्छ भने पछि त्यो साइकल युजमा आउँछ क्या। जब यिनीहरूले एसएलसी पास गर्छ, +2 पास गर्छ, त्यतिखेर त्यो साइकल युजमा आउँछ। अबको 4-5 वर्षपछि युजमा आउँछ। तर जुन व्यक्तिहरूले चाहिँ अब अहिले नै 50-55 पुग्नुभयो, अब साधारण रोडहरू कुदाउनु सक्नुहुन्छ भने चाहिँ पैसाको भ्यालु राख्नुहुन्न भने त मलाई भन्न केही छैन। बट if पैसा गाह्रो हुँदा हुँदा पनि तपाईँ 1/10 1/12 अनि त्यस्तो बबाले साइकलहरू किन्नुहुन्छ भने चाहिँ एटलिस्ट त्यति साह्रो किनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँलाई 2 बाइकले पनि काम दिन्छ है, 2 बाइकले पनि काम दिन्छ, 30-35 हजारको साइकलले पनि काम दिन्छ। You don't have to purchase लाखकै cycle किन्नुपर्छ भन्ने छैन है। त फेसनमा नजानुहोस् होइन, सिम्पल एक्सर्साइज चाहिने हो है। टक्कसँगले एक्सर्साइज भनेको जस्तो साइकलमा पनि हुन्छ क्या, जति महँगो साइकल बरु कम एक्सर्साइज हुन्छ, किनभने कम्फोर्टेबल हुन्छ, हल्का हुन्छ। त्यसले गर्दाखेरि अलिक एक्सर्साइज यसमा हुन्छ एक्सर्साइज, That's right है।
यसमा हुन्छ एक्सर्साइज, यसमा हुन्छ।
यो नन गियर साइकल हो, लोकल कुद्नुलाई बबालै हुन्छ, 40-50 किलोमिटर आरामले कुदाउनु सकिन्छ, मजाले थाकिन्छ। अब यस्तो गियरवाला साइकलमा चाहिँ यस्तो बाटो कुदाउनु चाहिँ युजलेस हो क्या, थाकिँदै थाकिँदैन, के मतलब अब यसरी कुदाउनु छ होइन। सो if तपाईँले किनिसक्नु भएको छ है, लाखको साइकल किन्नुभयो, 80-90 हजारको किन्नुभयो, त्यो चाहिँ अलिकति इन्टरमिडिएट टाइपकै साइकल भयो नि त। त्यस्तो किनिसकेपछि चाहिँ अहिले त म बोल्नुलाई मात्रै यसरी कुदाएको, अदरवाइज म यसरी कुदाउँदिनँ थिएँ। म 15-20 किलोमिटर एकदम स्पिडमा कुदाउँथेँ होइन, आधी घन्टादेखि 40 मिनटमा सकाउने हिसाबले, 45 मिनटमा सकाउने हिसाबले कुदाउँथेँ 15-20 किलोमिटर। अब यो भनेको चाहिँ भिडियो बनाउनुको लागि हो, यसो जस्ट आफूले भोगेको र बुझेको यसो कुराहरू सेयर गर्नु मात्रै। तर इफ तपाईँसँग अलरेडी यस्तो साइकल छ, अब तपाईँ यसरी कछुवाको तालमा हिँड्नुहुन्छ भने त्यसले चाहिँ एक्सर्साइज केही गर्दैन है, त्यो टाइम पास मात्रै हो, यसो घुम्ने हावा खाने है, बिहानको रमाइलो हेर्ने मात्रै हो। साँच्चै नै एक्सर्साइज गर्नुहुन्छ भने बरु 10 किलोमिटर कुदाउनुहोस् दिनको, तर घरदेखि घरसम्म रिटर्न ब्याक हुनुहोस् क्या, डाइरेक्टली बिचमा बसेर चिया चुरोट खाने कामै नगर्नुहोस्, डाइरेक्ट है। फेरि अब कहाँ चुरोट पनि भनेछ यार, बोल्दै जाँदा सो सरी है, बोल्दै जाँदा के के बोलिन्छ बोलिन्छ होइन। चिया चुरोट त भन्नु नमिल्ने हो, चिया चाहिँ खाएर नबस्नुहोस् भन्नु खोजेको होइन। अनि त्यसो गर्दाखेरि चाहिँ एक्सर्साइज हुन्छ क्या। अनि अब त्यही हो, अरू कुरा त के गर्नु, लामो बोलेँ क्या हो। कस्तो गनायो है यो प्लास्टिक। अनि मेरो बानी चाहिँ कस्तो भने नि, सन्तोष, यो चाहिँ सन्तोषलाई भन्दैछु, अब भ्लग बनाउनु थालेपछि चाहिँ अनि साइकल कुदाउनु बिर्सेर बोलेको बोलेकै बोलेको बोलेकै हुन्छु, अनि घर गएर तनाव हुन्छ क्या साह्रो। यस्तो भिडियो हेर्छु 1.5 घन्टा 2 घन्टाको भइसकेको हुन्छ, त्यसलाई कसरी 20 मिनटमा ल्याउनु। अनि चाहिने चिज कटिदिन्छ, नचाहिने चिज बस्दिन्छ क्या। त्यही भएर कस्तो अब टक्क मेन मेन ठाउँमा भिडियो बनाउनै आउँदैन क्या मलाई। सो अब हामी मेरो गफ सकियो साथीहरू है। अब सो हामी यो चोकदेखि चाहिँ रिटर्न ब्याक हुन्छौँ, क्यामेरा अफ गरेर तुफान टी सपमा पुग्छौँ ल। खास बोल्नु मात्रै यति बाटो एक्सटेन्ड गरेको। अब अघि सुषमाले भनेको चाहिँ यो बाटो निस्क्यौँ भन्दै थियो क्या सुषमाले, जङ्गलभित्र नछिरी। अब हामी यहाँदेखि चाहिँ रिटर्न ब्याक भएर चाहिँ तुफान, अनि हामी त्यहाँ चिया सप फेरि सुषमाको बानी नै यस्तो खराब छ क्या, कसै कसैको कुनै कुनै मान्छेको बानी यस्तो हुन्छ, यस्तो गरौँ भन्यो भने उस्तो गरौँ भनिदिन्छ, उस्तो गरौँ भन्यो भने यस्तो गरौँ भनिदिन्छ, जस्ट अपोजिट के।
आगो बाटो किन फर्किनु भने खुट्टा
आगैबाट फर्किने नि, यो त अलिकति बोल्नुलाई पो आएको त यहाँसम्म। अब यो कुकुरको त कस्तो डेन्जर मुखमा हान्दैछ कुन चाहिँले, खुट्टामा त्यो मुखकै रगत चुहिरहेछ।
खुट्टा नि
छ्या। ल साथीहरू, अब चाहिँ 1 किलोमिटर फुल स्पिडमा। Let's go, camera off. So right साथीहरू, 1.5 किलोमिटर जति चाहिँ तुफान हानियो 20-25 किलोमिटर पर आवरको स्पिडमा। अनि भनेको हामी यहाँ हाम्रो टी सपमा आइपुगिसकेको छौँ अगाडि जस्ट। सो अब त्यहाँनिर यसो कफी सफी खाउँ अनि फेरि घरतिर जानुपर्छ। सुषमा सन्तोष पछाडि नै छ। सो अलराइट साथीहरू, हामी चाहिँ टक्कसँगले यहाँनिर हाम्रो टी सपमा आइपुगिसकेको छौँ चट्टसँगले है। अब यहाँभित्र हाम्रो कफी पाक्दैछ। सो अब चट्ट कफी खाएर चाहिँ अब यहाँबाट डाइरेक्ट घर जाने हो है साथीहरू। अब आज चाहिँ त्यसै यो भ्लग ब्ल्याङ्क छोड्नु भन्दाखेरि पनि बनाऊँ न त एउटा भनेर बनाएको। आज चाहिँ साधुटार गएर मजाले राइड गर्ने, मजाले भ्लग बनाउने विचार थियो, तर अब एक्कासी स्कुल लाग्दिएको छ।
शनिबार शनिबार
ओ एकजना स्कुल नगई नगई यहाँ हामीसँग छ होइन। त्यही हो, अब आज ब्ल्याङ्क के छोड्नु भनेर चाहिँ बनाएको मात्रै हो। अब के कस्तो भयो है थाहा छैन।
सोधेको बेलुकै।
सो त्यही हो, अघि मैले भनिहालेँ, यसो सपोर्ट चाहिँ गरिदिनु होला होइन। ल आजको भ्लगलाई यहीँ इन्ड गरौँ। See you again in my next vlog. Till then take care of yourself, stay safe, stay healthy, bye bye.